जीवन का यही है, यही है, यही है रंग रूप, ये जीवन है। इस जीवन का यही है, यही है, यही है रंग रूप। थोड़े गम है, थोड़ी खुशियाँ, थोड़े गम है, थोड़ी खुशियाँ। यही है, यही है, यही है छाँव धूप, ये जीवन है। ये न सोचो इसमें अपनी हार है कि जीत है, ये न सोचो इसमें अपनी हार है कि जीत है। उसे अपना लो जो ही जीवन की रीत है। ये जिद छोड़ो यूं ना तोड़ो, हर पल एक दर्पण है, ये जीवन है। इस जीवन का यही है, यही है, यही है रंग रूप, ये जीवन है। धन से न दुनिया से, घर से न द्वार से, धन से न दुनिया से, घर से न द्वार से, सांसों की डोर बंधी है प्रीतम के प्यार से। दुनिया छूटे पर ना टूटे, ये ऐसा बंधन है, ये जीवन है। इस जीवन का यही है, यही है, यही है रंग रूप। थोड़े गम है, थोड़ी खुशियाँ, यही है, यही है, यही है छाँव धूप, ये जीवन है। इस जीवन का यही है, यही है, यही है रंग रूप, ये जीवन है। इस जीवन का यही है, यही है, यही है रंग रूप। थोड़े गम है, थोड़ी खुशियाँ, थोड़े गम है, थोड़ी खुशियाँ। यही है, यही है, यही है छाँव धूप, ये जीवन है। ये न सोचो इसमें अपनी हार है कि जीत है, ये न सोचो इसमें अपनी हार है कि जीत है। उसे अपना लो जो ही जीवन की रीत है। ये जिद छोड़ो यूं ना तोड़ो, हर पल एक दर्पण है, ये जीवन है। इस जीवन का यही है, यही है, यही है रंग रूप, ये जीवन है। धन से न दुनिया से, घर से न द्वार से, धन से न दुनिया से, घर से न द्वार से, सांसों की डोर बंधी है प्रीतम के प्यार से। दुनिया छूटे पर ना टूटे, ये ऐसा बंधन है, ये जीवन है। इस जीवन का यही है, यही है, यही है रंग रूप। थोड़े गम है, थोड़ी खुशियाँ, यही है, यही है, यही है छाँव धूप, ये जीवन है।
ओ किलम्बु। आज देश विदेश जाने भनेर यहाँ भक्तपुरबाट काठमाडौँ हुँदै बाहिर जान खोज्दाखेरि यहाँको चिनेको तान्त्रिकले देउता बाहिर जान लाग्यो भनेर माटोको भाँडाकुँडा फुटाई अपशकुन देखाउने परम्परा अनुसार आज यो जात्रा हुन गइरहेको हो। हाम्रो वडा अध्यक्षज्यू। म पछिको पुस्ता उनी हुन् यो माटोको भाँडाकुँडा फुटाउने जात्रा चलाउने। त्यही भएर अहिले नै ट्रेनिङ हुन त पहिलेदेखि सिकाएको हो। अहिले ऊ बिरामी हुँदा पनि अहिले यहाँ यो जात्रा।
यो लिच्छवीकालीन जात्रा हो। लिच्छवीकालीन समयमा आजभन्दा लगभग भन्दाखेरि अब हजारौँ वर्ष अगाडि चाँगुनारायण भगवान् चाँगुबाट चाहिँ देश परिक्रमा गर्ने क्रममा चाहिँ अब यो हनुमान ढोकामा आइपुग्दाखेरि यहाँका ऊ बेलामा अब सबै प्रायः जसो तान्त्रिक नै हुन्छन् र एउटा तान्त्रिकले ओ भगवान् विष्णु भनेको सुनेर ल भगवान् विष्णु देश छोडेर जान लाग्यो, अब के गर्ने होला भनेर। अब ऊ बेलामा चाहिँ हाम्रो घरमा माटोको भाँडाकुँडाहरू धेरै हुन्थ्यो, अहिले सबै प्लास्टिकका भए। त्यसै क्रममा चाहिँ प्वाल परेका फुटेका माटाको भाँडाकुँडाहरू चाहिँ बाटोमा राखिराख्ने, दोबाटोमा राख्ने खाने चाहिँ प्रचलन थियो। त्यही अनुरूप चाहिँ एउटा अब देश छोडेर जान लाग्यो भनेर त्यो तान्त्रिकले माटोको भाँडाकुँडा फुटाएर चाहिँ उहाँलाई अपशकुन देखायो र अपशकुन देखाइसकेपछि देउता विचलित पऱ्यो, अब कहाँ जाने भनेर उहाँ विचलित भएपछि कुमारी माता, त्यो बेलाका कुमारी माताले देउतालाई दर्शन दिएर ल तिमी यहाँ मेरो यो मन्दिर छ, मन्दिरभित्र प्रवेश गर भनेर कुमारी माताको आज्ञा अनुसार चाँगुनारायण भगवान चाहिँ यो तलेजु भवानीभित्र प्रवेश गरेको र त्यहाँ एउटा पीठ छ, जुन यो दसैँ घरको अगाडि चाँगुनारायणको पीठ छ, जहाँ प्रत्येक वर्ष दुईचोटि चाहिँ यो चाँगुनारायण भगवान यहाँ ल्याउने परम्परा छ। स्वर्गलोकमा नफर्केको होइन, चाँगुमा नफर्केको, आफ्नो आफ्नो मन्दिरमा फर्किन नपाएको। र पछि यहाँका जुन लिच्छवीकालीन राजालाई चाँगुनारायण भगवान्ले ल म प्रत्येक वर्षमा दुईचोटि तिमी कहाँ आउँछु भनेर चाँगुनारायण भगवान्ले वचन दिइसकेपछि चाँगुनारायण भगवान यहाँबाट भक्तपुर चाँगुमा गएको र अब के हुन्छ के हुँदैन, अब यो लिच्छवीकालीन परम्परा हो। हामीले यो के हुन्छ भन्दाखेरि यो माटोको भाँडा पुऱ्याएपछि अब हामीलाई जो हाम्रो पुर्खाले सिकाइरहेको त्यही हुन्छ। देउतालाई अपशकुन हुन्छ, देउतालाई अपशकुन भएपछि कलेजोमा छिर्छन् र कुमारी माता आएर उहाँलाई विशेष रूपमा कुमारी माताको प्रत्यक्ष नजरमा स्वागत गरेर भित्र लगेर उहाँलाई भित्र पनि विशेष पूजाआजा गरिन्छ। र अर्को एउटा कथन के हुन्छ भन्दाखेरि चाँगुनारायणलाई भित्र लगेर पूजा गरिसकेपछि भित्र मूल चोकमा चाहिँ शिवरात्रिमा जस्तै आगो बाल्नुपर्छ र त्यो आगोको झिल्का अथवा आगोको धुवाँ चाहिँ चाँगु नारायणबाट देख्नुपर्छ भन्ने संस्कृति छ। उपत्यकाको मात्रै होइन, उपत्यकाको मात्रै होइन, यो भक्तपुरदेखि सुरु हुन्छ। चाँगुनारायण जहाँबाट निस्किन्छ त्यहीँबाट सुरु हुन्छ। यो उपत्यकाकोमा पनि यो हनुमान ढोकाको जुन हाम्रो यो मैत्रीश्वर महादेवको अगाडि यो अन्तिम फुटाउने हो। पहिला पहिला सबैले फुटाउँथे, भक्तपुरमा फुटाउँछ, अहिले तपाईँले जानु जताततैमा पनि फुटाउँछ, अहिले थिमीमा गयो भने थिमीको बोडीमा पनि फुटाउँछन्। अब यो काठमाडौँमा भित्र आउँदाखेरि तपाईँको जस्तै तिनकुने, टक्साल, भगवती, टक्सालबाट जमल, जमलबाट भोटाइती, भोटाइतीबाट बालकुमारी, असन, मसिन्द्रबाल, चोक, यो मखनमा पनि फुटाउने प्रचलन थियो। जुन अब लगभग लगभग 3 दशकदेखि चाहिँ यो परम्परा हटिँदै गइसक्यो। र मेरो सोचको अनुसार चाहिँ हाम्रो यो जात्रा मैले बच्चा बेलादेखि देखिआएको हुनाले यो जात्रा संरक्षण हुनुपर्छ, यो जात्रा परिक्रमा गर्नुपर्छ। हाम्रो जात्रा हाम्रो धर्म संस्कृति रह्यो भने हाम्रो नेपाल आमा बच्छ, नेपाल बच्छ भनेर मात्रै यो जात्रा चलाएको हो। यो माटोको भाँडा पुरा फुटाउने जात्रा भनेको यो लिच्छवीकालीन जात्रा हो। जुन अब को राजाको पालामा भने पनि थाहा छैन। परापूर्व कालमा चाँगुनारायण भगवान् अब आफूलाई पनि हामी पनि जस्तै देउतालाई पनि सिधा, सिधा, सिधा जाऊ, सिधा। जय चाँगुनारायण।
जय कुमारी माताको।